अप्रिल 25 देखि मेको माझसम्म काठमाडौं हल्लिने भएको छ। काठमाडौँमा ज्वालामुखी विस्फोट हुने भएको छ, किनभने वेस्ट इन्डिज क्रिकेटले काठमाडौं टेक्ने भएको छ। वेस्ट इन्डिजका बलिङ कोच नेपालले भित्राएसँगै अब नेपाल क्रिकेट र वेस्ट इन्डिज क्रिकेट बीच कैयौँ सिरिजहरू हुने बाटो खुलेको छ र सम्बन्धमा पनि मधुरता छाएको छ। वेस्ट इन्डिजका खतरनाक खतरनाक ब्याट्सम्यानहरू जसले बल प्रहार गरेर बादल नै फटाइदिने सामर्थ्य राख्दछन्, जसले क्रिजमा पाइला टेक्यो भने बलरहरूलाई ज्वरो आउन थाल्छ। अब त्यही वेस्ट इन्डिज ए टोली नेपालमा छिरेको छ। नेपाली खेलाडीहरूले अब वेस्ट इन्डिजसँगको युद्धको तयारी थालेका छन्। भर्खरै भारतबाट एसएमएस फ्रेन्डसिप कपमा भारतीय क्लबहरूलाई आफ्नो चपेटामा पार्दै काकाकुल र हाहाकार बनाई फर्केको नेपाली टोली नयाँ जोस र होसका साथ तयारी अवस्थामा रहेको छ। भारतमा दादागिरी देखाएर आएको नेपाली टोली अब वेस्ट इन्डिज टोलीलाई पनि आफ्नो जादुगरी देखाउनेछ। अविनाश बोहरा, आकाश चन्द, सोमपाल कामी, करण केसी जस्ता नेपालका उत्कृष्ट उत्कृष्ट बलरहरूले आफ्नो बलको धारले वेस्ट इन्डिजका खतरनाक खतरनाक खेलाडीहरूको छाती चिर्ने दाउमा हुनेछन्। एकपटक फेरि टियु ग्राउन्डको वरिपरि बलको असिना पर्नेछ। नेपाली दर्शकहरूलाई पसिना आउने भएको छ। भर्खरै टी20 वर्ल्ड कपको नयाँ जर्सी सार्वजनिक गरेको क्यान पनि अब एकपटक फेरि आफ्ना खेलाडीहरूको मूल्याङ्कन गर्नेछ। के वेस्ट इन्डिजका 12 फिटे खेलाडीहरूको हावा टाइट गराउन सफल रहलान् त नेपाली टोली? के नेपाली योर्कर मेसिन, Nepali death over specialist भनेर चिनिने नेपालका खतरनाक बलर अविनाश बोहराले वेस्ट इन्डिजका खेलाडीहरूको विनाश गर्न सफल रहलान् त? के नेपालको हवाई फायर गर्न माहिर ब्याट्सम्यान कुशल भुर्तेल र कुशल मल्लले वेस्ट इन्डिजलाई टाउकोमा हात राख्ने बनाउन सफल रहलान् त? के नेपाली कोच मोन्टी देसाई र कप्तान रोहित कुमार पौडेलले समयअनुसार रणनीति बनाउन सक्लान् त? के नेपाली बाघ दिपेन्द्र सिंह ऐरीको गर्जनले वेस्ट इन्डिज थर्कमान होला त? के नेपाली चितुवा भीम सार्कीले भयानक डाइभ हान्दै वेस्ट इन्डिजलाई चिप्लाउन सफल रहलान् त? दर्शकवृन्दहरू, के लाग्छ तपाईँहरूलाई? आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई लाइक पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।